अमेरिकाको कारणले चीन र भारतलाई तपाईँले चिढाउनु भयो भनेदेखि त ती दुईटा मिलेर त तपाईँलाई सिद्ध्याइदिन्छ नि। 6 हप्ता भन्दै सम्झिन्छ। मेरो विचारमा 6 हप्ता पनि अब लाग्दैन। अहिलेको भू राजनीतिमा नेपाललाई हामीले बचाउन सकेनौँ र हामीहरूले कसैको पक्ष लियौँ भनेदेखि त हामी त सिद्धिन्छौँ नि। अर्को पक्षले त हाम्रो दुश्मनी गर्छ। अमेरिका मानेन भने चीनले त बुझ्छ नि त। चीनले बुझ्यो भने चीनले तपाईँलाई साथ दिन्छ, भारतले बुझ्यो भने भारतले साथ दिन्छ। अस्तिको भाषणमा जुन उनले बोले रविले त्यहाँ आफ्ना सांसदहरूलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा उनले भनेको के छ भने 35 वर्ष लाग्यो हामीलाई पुरानो व्यवस्थालाई परिवर्तन ल्याउनलाई र फ्याल्नलाई, नेतृत्व फ्याल्नलाई 35 वर्ष लाग्यो। हामीले अहिले चाहिँ गलत काम गऱ्यौँ भने हामीलाई 35 दिन पनि लाग्दैन भनेर त भनिदिएकै छ।
ओहो।
हामी त
Hello
hello hello hello,
hello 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 hello. हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक श्याम बस्नेत। यहाँलाई स्वागत गरी नमस्कार।
धन्यवाद।
अब लामो समय पछाडि निर्वाचन सम्पन्न भइसके पछाडि एक किसिमको रवि बालेन बीच तिक्तता त छैन, कतै सम्बन्धमा खाटो आएको त होइन भन्ने आशंकाका बीच हिजो एउटा होटेलमा स्वर्णिम वाग्ले, डिपी अर्याल, रवि लामिछाने र बालेन शाह बीच भेटवार्ता भएको छ र भेटवार्तामा के के कुराकानी भयो भन्ने कुरा एकिन त जानकारी आइसकेको छैन, तर मोटामोटी सहमति अनुसार नै निर्वाचन अघि भएको सहमति अनुसार नै बालेनलाई नै प्रधानमन्त्री बनाउने गरी छलफल केन्द्रित भयो भन्ने चर्चा पनि राजनीतिक वृत्तमा र केही सञ्चार माध्यमहरूमा खबर सार्वजनिक भएका छन्। कसरी लिनुभएको छ यो भेटवार्तालाई? बालेन शाह कुनै बैठकमा देखेनन्, कुनै कार्यक्रममा देखेनन्, तर हिजो एउटा होटलमा चाहिँ उनी पार्टी कार्यालय जाँदैनन्, पार्टीका कार्यक्रममा जाँदैनन्, किन होटलमा मात्रै उठबस भइरहेको छ भन्नु त?
अहिले अरू कुरा भन्दा पनि यो चुनावपछि जुन अन्यल भएको थियो, मान्छेले शङ्का गर्ने ठाउँ थियो, त्यो चाहिँ केही हदसम्म हिजो त्यसको अन्त भएको छ होइन। त त्यस्तो हुँदाखेरि चाहिँ मेरो विचारमा अब अलिकता जनता आश्वस्त भएको छ। अब हामीले केही दिनभित्र हामीले सरकार पाउँछौँ, 8-10 दिनभित्र सरकार पाउँछौँ भन्नेमा चाहिँ विश्वस्त भएर हामीले के सोच्नुपर्छ भनेदेखि यी सबै पढे लेखेका भाइ बहिनी छन्, देशमा ठुलो सङ्कट आएको छ। यो ठुलो सङ्कटको बेलामा यिनीहरूले मिलेर देशको समस्या समाधान र जनताको जुन पिर मार्का छ त्यसलाई सल्भ गर्न, समाधान गर्नपट्टि लाग्छन् भनेर हामी त्यो आशा गरौँ र उनीहरूलाई त्यसपट्टि हामी प्रेरित गरौँ। उनीहरूलाई नर्भस गर्ने या उनीहरूलाई अब हामीले केही भन्ने अवस्था छैन। मन्त्रीमण्डल बनोस्, मन्त्रीमण्डलले लिने निर्णय चाहिँ अहिलेको समय अनुकूल छ कि छैन, त्यो प्र्याग्मेटिक छ कि छैन, वस्तुपरक छ कि छैन, त्यो विचार गरेर त्यसमा त्यसलाई लागू गर्न कुनै अप्ठ्यारो छ हामीले देखेका छौँ भनेदेखि हामी विश्लेषकहरूको काम त्यो हो। को मन्त्री हुनुपर्छ, कसले कुन मन्त्रालय लिनुपर्छ, त्यो स्वतन्त्र पार्टीकै नेताहरूको जिम्मा हो। हामीले त्यसमा इन्टरफियर गरेर गर्नु हुँदैन, पहिलो कुरा त्यो। दोस्रो कुरा, हाम्रो यो खाडी युद्धले नेपाललाई मात्रै होइन दुनियाँभरलाई उथलपुथल गरेको छ। अहिले दुनियाँको बजार तलमाथि भएको छ। भारतको बजारको सेयर मार्केटमा मात्रै हिजो 2400 पोइन्ट घटेको छ सेन्सेक्स। त्यसले 7 लाख करोडको चाहिँ घाटा लागेको छ बजारमा। यत्रो ठुल्ठुलो घाटा लाग्दाखेरि हामीलाई त्यसको असर पर्दैन भन्ने कुरै होइन। अब यिनीहरूको कुरा मिलिसकेपछि मेरो विचारमा अहिलेदेखि नै यी नेताहरूले, बालेनले, रविले, स्वर्णिमले, अरू जो जो छन् हाम्रा, इभन मेरो विचारमा त्यो हिजोको मिटिङमा अमरेशलाई पनि राख्नु पर्थ्यो। किनभने भारतको विषयमा जति जानकार अमरेश छन्, जति बुझेको छ, मेरो विचारमा स्वतन्त्र पार्टीमा अरू कसैले बुझेको छैन। त्यसले के यिनीहरूलाई सजिलो हुन्छ यो सरकारलाई भने भोलि हाम्रो भू राजनीतिमा चाहिँ एउटा समन्वय कायम गरेर नेपालको समस्या समाधान गर्नको लागि हामीले हाम्रा छिमेकीहरूसँग लिनुपर्ने सहयोग सहकार्य हामीलाई त्यो चाहिँ क्लियर हुन्छ र त्यही अनुसारले हामी निर्णय गर्छौँ र उनीहरूसँग सम्पर्क राख्छौँ। त्यो चाहिँ गर्नुपर्ने थियो, अब गर्छन् होला। अब हामीले 12 गतेको त सदन बोलाउने र त्यहाँ शपथ ग्रहण गर्ने भन्ने कुरा आइसकेको छ। अब मेरो विचारमा 13, 14, 15 सम्म सरकार बन्ला, अझै पनि 9 दिन बाँकी छ। यो 9 दिन आराम गर्ने होइन, हरेक घन्टा चाहिँ दुनियाँमा उथलपुथल आइराखेको छ, हरेक घन्टा हामी कहाँमा चिजहरूको अभाव भइराखेको छ, खास गरी ग्यास र तेलको। हाम्रो एउटा फाइदा चाहिँ के छ भने तेल र ग्यास चाहिँ हामी भारतबाट लिन्छौँ होइन, त्यो भएको हुनाले भारतले आफ्नो आपूर्ति पुरा गर्दाखेरि त्यहाँ अगर अभाव भएन भने त्यो चाहिँ हाम्रो लागि फाइदा हुन्छ। यो चिजमा अहिलेदेखि नै सरकारलाई, सरकारका सचिवहरू सँग कुरा गर्नुपर्छ। र मैले देख्दाखेरि अब लडाइँ पाकिस्तान र भारतभित्र पनि आइसक्यो। त्यो लडाइँ पूर्ण रूपले नआए पनि अस्ति 7 जना CIA को जासुसहरूलाई आसाममा समातेको छ। उनीहरू त्यहाँ उथलपुथल गरेर आसामलाई बेग्लै राष्ट्र र क्रिस्चियन राष्ट्र कायम गर्ने भनेर पनि अहिले चर्चा चलिराखेको छ। त्यो भयो भने त्यसको डाइरेक्ट असर नेपालमा पर्छ। हामी कहाँ पनि धर्मनिरपेक्ष भएर यो धर्म परिवर्तन अहिले एकदम तीव्र रूपमा अगाडि बढिराखेको छ। त्यसले हाम्रो समाज, हाम्रो देशको बनावट, भू राजनीतिलाई ठुलो असर पर्छ। अब एकछिन पनि समय खेर नगरेर अहिलेदेखि नै अब सबै चिज क्लियर भइसकेपछि त्यसको होमवर्क मात्रै होइन, प्रशासन र सरकारका सचिवहरूलाई यिनीहरूले डाइरेक्सन दिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अस्ति रवि लामिछानेले आफ्ना सांसदहरूको प्रशिक्षणका बीच दिएको अभिव्यक्ति अहिले चर्चाको विषय बनेको छ र उनको चौतर्फी एक किसिमले प्रशंसा पनि भइरहेको छ। निर्वाचन अघि जसरी उनको आलोचना हुन्थ्यो, उनीमाथि मुद्दाको विषय एकातिर छ, उनका अभिव्यक्तिलाई लिएर पनि विवादित हुँदै आएका रवि लामिछाने एकाएक निर्वाचित भइसकेपछि सांसदहरूका बीचमा बोल्दा चाहिँ सबैको मुखमा झुन्डिएको अवस्था छ। अहिले उनको चौतर्फी प्रशंसा भइरहेको छ। र अर्को कुरा उनले महत्त्वपूर्ण विषय एउटा के बोले भने चासोको विषय, व्यवस्थाका हकमा रवि लामिछाने अथवा रासोपा के हो भन्ने कुरा पनि उनले अस्ति क्लियर पारे। हामी यो संविधानप्रति प्रतिबद्ध छौँ, लोकतन्त्रप्रति प्रतिबद्ध छौँ र यसमा सुधार आवश्यक छ भन्ने कुरा क्लियर गरिसके पछाडि अब राजसंस्थाको मुद्दा रविले बोक्दैन भन्ने क्लियर भयो नि त।
त्यो हेर्दै जाउँ। अब अहिले राज संस्थाभन्दा पनि देश बचाउनु पर्ने जरुरी छ। अब अहिलेकै यही संविधानले उनीहरूलाई पूर्ण अधिकार दिएको छ। कम्तीमा पनि देशको आर्थिक स्थिति, सामाजिक स्थिति, शान्ति सुरक्षालाई कायम गर्नको लागि त उनीहरूलाई कुनै समस्या छैन। उनीहरूलाई समस्या केमा छ भने यो पोलिटिकल स्ट्रक्चर जुन चाहिँ छ, जुन 7.5 खरब रुपियाँ हामीले हरेक साल ऋण लिनुपर्छ देश चलाउनलाई, सबैभन्दा ठुलो समस्या त्यो हो। त्यसमा यिनीहरूलाई चाहिँ संविधान संशोधनको जरुरत पर्छ। अहिले जसरी अघि मैले भने यो सेभेन सिस्टर्स भनेको आसामहरू, यो चिकन नेकभन्दा पूर्वतिरका राज्यहरूलाई टुटाउने र जुन क्रिस्चियन राज्य बनाउने भन्ने जुन कुरा आइराखेको छ, त्यसले मेरो विचारमा एउटा गम्भीर समस्या उत्पन्न गरेको छ। र भारतमा अस्थिरता हुनु भनेको नेपालमा पनि अस्थिरता हुनु हो। अहिले हिजो अस्ति राति वासिङटनमा त्यहाँको परराष्ट्र मन्त्री, त्यहाँको विदेश रक्षा मन्त्रीको जुन निवास स्थानमाथि अनआइडेन्टिफाइड कुनै ऊ नभएको ड्रोन्सहरू उडेको देखियो। त्यसले अमेरिकामा एउटा ठुलो हलचल ल्याएको छ। केही वर्ष पहिले, 10 वर्ष पहिले हो क्या अरे, ट्विन टावरमा त्यसरी नै आतङ्कवादी हमला भएको थियो। त्यो आतङ्कवादी हमलाले चाहिँ त्यहाँ उथलपुथल गर्न सक्छ। अब इरानले दुनियाँभरि भएका उसका कट्टरपन्थी देशका देशहरू, कट्टरपन्थी सङ्गठनहरूलाई एक्टिभ गर्छ, त्यसमा नेपाल पनि आउँछ। त्यो चाहिँ हाम्रो खतराको कुरा हो। मलाई लाग्छ हिजो चाहिँ चारवटा भूतपूर्व चाहिँ उनीहरू के अरे पूर्व प्रधान सेनापतिहरू भारतबाट फर्किएर आर्मी हेडक्वार्टरमा, मुख्यालयमा अहिलेको सेनापतिले कुरा गरेको छ, होइन? सायद भारतको दृष्टिकोण र अहिलेको हाम्रो स्थिति त्यस विषयमा छलफल गरेको छ। अब सेनासँग बालेनले कुरा गर्नु पर्यो, रविले कुरा गर्नु पर्यो। अब कुनै देश विशेषको हामीले आधार लिने होइन। नेपाललाई अहिलेको भू राजनीतिमा के गर्दा ठिक हुन्छ त्यो बुझेर गर्नु। हामीले पहिले नेपाल सोच्नुपर्छ र आर्मीका प्रधान सेनापतिसँग र ती चारजनासँग कुरा गर्नुपर्छ। हाम्रो आइजी, सशस्त्रको आइजीलाई पनि त्यो मिटिङमा राख्नुपर्छ, मुख्य सचिवहरूलाई पनि राख्नुपर्छ, पुलिसको आइजीलाई राखेर अहिले नै यो चाहिँ एउटा निर्णय गरेर एउटा डाइरेक्सन, एउटा राष्ट्रिय नीति बनाउनुपर्छ। नभएदेखि 10 दिनमा यहाँ केही पनि जे पनि हुन सक्छ। भोलि लडाइँको लागि यो क्षेत्रमा लडाइँ आउँछ भनेर भारतले ट्रेनिङ गरिसक्यो, तयार भइसक्यो, सबैतिर आफ्ना सेनालाई, चाहे त्यो स्थल सेना होस्, चाहे त्यो जल सेना होस्, चाहे त्यो वायु सेना होस्, सबैलाई उसले सतर्क राखेका छ। उसका प्यारामिलिट्री जति पनि शक्तिहरू छन् तिनीहरू सतर्क छन्। उनीहरूले भारतमा आतङ्कवादी ठुलो हमला हुन्छ र पाकिस्तानभित्र अब इरानको लडाइँ अमेरिकाले त्यताबाट गर्छ भन्ने एउटा अहिले सबैलाई चिन्ता भएको छ। किनभनेदेखि पाकिस्तान टाँसिएको देश छ इरानसँग। पाकिस्तानबाट उसले लडाइँ गर्दाखेरि उसलाई स्थल सेना पठाउनको लागि उसलाई यी खाडी देशमा टेक्नु पर्दैन। अहिले उसले खाडी देशमाबाट नटेकिकन उसले इरानभित्र स्थल सेना पठाउन सक्दैन। त्यसकारण पनि अब जङ्ग जुन युद्ध हो त्यो चाहिँ भारतको सिमानामा आइसकेको छ। भारतले त्यो महसुस गरिसकेको छ। यस विषयमा प्रधान सेनापति, आइजी, मुख्य सचिवहरू, गृह सचिवहरू, हाम्रा अरू जति सिक्युरिटी संस्थानहरूसँग तिनीहरूसँग एउटा सिरियस कुरा गर्नुपर्छ। र यो महँगाई र यो अभाव, अब हर चिजको अभाव हुन्छ, तेलको त अभाव छँदैछ होइन, त्यसको लागि भारतसँग राम्ररी कुरा गर्नु पर्यो, एउटा समझदारी ल्याउनु पर्यो। हाम्रो जुन अब चैते दसैँ के अरे चैते धानको लागि हामीलाई अब खाद्य के अरे मल चाहिन्छ। अब मल दुनियाँभरि नै यो, किनभने यो ग्यास र ओइलबाट नै बन्ने हो त्यो यो युरिया। अब यो लडाइँ सुरु भएपछि अब त्यसैमा कमी आउँदैछ। अहिले हामीलाई मलको पनि अप्ठ्यारो छ, त्यो अप्ठ्यारोलाई कसरी फेस गर्ने हो त्यो चाहिँ हेर्नुपर्छ।
जस्तो अब के अरे चिनिया राष्ट्रपति सी जिनपिङको तस्बिर के अरे पुस्तक जलाएको विषय अहिले चर्चाको विषय पनि बनाएको छ र सम्भवतः त्यो जलाउनेलाई कारवाही नगरे पछाडि जे पनि हुनसक्छ भन्ने चीनको चेतावनी पछाडि गृह मन्त्रालयले पनि एक्सन लिएको छ। तर त्यो विश्वविद्यालयले चाहिँ विज्ञप्ति जारी गर्दै भनेको छ, फोहोर जलाउने बेला चाहिँ जलेको हो, कारणवश नियतवश जलाइएको होइन भनेको छ।
अब त्यसको कुरामा यसैले त सचेत हुनुपर्छ क्या, शङ्का गर्ने ठाउँ दिनु हुँदैन। यो सरकारले एउटा विज्ञप्ति निकाल्नु पर्थ्यो क्या, सरकारले यसलाई क्लियर, विद्यालयको काम होइन, अर्कोको काम होइन, यस्तो छ भनेर चाइनिज एम्बेसेडरलाई बोलाएर अहिलेको प्रधानमन्त्रीले कुरा गरे भइहाल्थ्यो नि, कसले रोकेको छ? किन यो कुरा गर्न डराउँछन् त्यो मैले बुझेको छैन। अब फेस टु फेस कुरा गर्नुपर्छ नि। कुनै समस्या जुन देशसँग समस्या छ उसको समस्या के हो, चाइनाको समस्या के हो, भारतको समस्या के हो, अमेरिकाको समस्या के हो, उनीहरूको समस्या समाधान गर्ने काम हाम्रो होइन। हाम्रो उनीहरूको समस्याले हामीमा अस्थिरता ल्याउँछ कि ल्याउँदैन त्यो कुरा उनीहरूलाई सम्झाइदिनुपर्छ हामीले। तिमीहरूको कुनै एक्टिभिटीले, अमेरिकन समर्थनहरूको एक्टिभिटीले नेपालमा अस्थिरता ल्याउँछ, एकछिनलाई भनौँ चाइनाले चाहिँ कुनै हामीमाथि एट्याक गर्छ भने त्यो सम्झाउने काम नेताको हो, होइन। भारतको कारण के हुन्छ भने भारतीय नेतालाई सम्झाउने काम बालेन र रविको हो, त्यसको अधिकार दिएको छ नि। त्यो समस्याबाट भाग्यो भने समस्याले त खेद्छ नि त, समस्यालाई त फेस गर्नुपर्छ, आम्ने सामने भएर के हो कुरा गर्नुपर्छ। चाहे त्यो अमेरिकन एम्बेसेडर छ, भारतीय एम्बेसेडर छ, चाइनिज एम्बेसेडर छ, बोलाएर ल हाम्रो यो नीति हो, तपाईँहरू प्लिज हामीहरूलाई हाम्रो समस्याको लागि समाधान गरिदिनुहोस्, कुनै पनि एक्टिभिटी यो यो चिज नगरिदिनुहोस् भनेर क्लियर कट भनिदिएपछि त एउटा नतिजा आउँछ नि त। कमसेकम एकछिनलाई भनौँ अमेरिका मानेन भने चिनले त बुझ्छ नि त, चिनले बुझ्यो भने चिनले तपाईँलाई साथ दिन्छ, भारतले बुझ्यो भने भारतले साथ दिन्छ। अमेरिकाको कारणले चीन र भारतलाई तपाईँले चिढाउनु भयो भनेदेखि त ती दुईवटा मिलेर त तपाईँलाई सिद्ध्याइदिन्छ नि। अस्तिको भाषणमा जुन उनले बोले रविले त्यहाँ आफ्ना सांसदहरूलाई, सबैभन्दा इम्पोर्टेन्ट कुरा उनले भनेको के छ भने 35 वर्ष लाग्यो हामीलाई पुरानो व्यवस्थालाई परिवर्तन ल्याउनलाई र फ्याल्नलाई, नेतृत्व फ्याल्नलाई 35 वर्ष लाग्यो। हामीले अहिले चाहिँ गलत काम गऱ्यौँ भने हामीलाई 35 दिन पनि लाग्दैन भनेर त भनिदिएकै छ।
ओहो।
हामी त 6 हप्ता भन्दै सम्झिन्छ, मेरो विचारमा 6 हप्ता पनि अब लाग्दैन। अहिलेको भू राजनीतिमा नेपाललाई हामीले बचाउन सकेनौँ र हामीहरूले कसैको पक्ष लियौँ भनेदेखि त हामी त सिद्धिन्छौँ नि, अर्को पक्षले त हाम्रो दुश्मनी गर्छ।
इन्टरनल म्याटर भन्दा पनि इन्टरनेसनल म्याटर चाहिँ बढी महत्त्व छ हैन त्यसो भए?
होइन? अहिले त्यसैको असर परेको छ नि। अहिले तेलको कारण के हो, तेलको अभावको कारण के हो, ग्यासको अभावको कारण के हो, खानेकुराको महँगाइको कारण के हो? अहिले खाडी देशबाट रेमिटेन्स आउन बन्द भइसक्यो, हो कि होइन? त्यसले डाइरेक्ट असर परेको छ। ती 20 लाख भाइ बहिनीलाई हामीले कुनै समस्या दिएनौँ, उनीहरूको चित्त बुझाउन सकेनौँ भने उनीहरूका बाबुआमा यहाँ छन् नि त, तिनीहरूले विरोध गर्छन्। त्यो विरोध चाहिँ यो सरकारले, कुनै पनि सरकारले फेस गर्न सक्दैन। समस्या विकराल छ, अहिले सोचेको भन्दा बेग्लै समस्या छ। यो आन्दोलन भएको 6 महिना पहिलेको र अहिलेको चिजमा धेरै तलमाथि भएको छ। ट्रम्पको सोचाइ बेग्लै भएको छ, अमेरिकामा जनताको सोचाइ बेग्लै भएको छ, त्यहाँ चाहिँ तपाईँको चिजको महँगाई बढेको छ, त्यहाँको जनताले चाहिँ के अरे स्थल सेना चाहिँ पठाउनु हुँदैन भनेर चाहिँ उनीहरूले आफ्नो राय प्रकट गरेको छ 75%ले। त्यहाँ चाहिँ तपाईँको उसमा के अरे भोलि गएर होइन ट्रम्पलाई को भाइस प्रेसिडेन्ट जीडी भान्सले नै यो लडाइँले नोक्सान गरिसक्यो भनेर भनिदिइसक्यो भनेपछि भाइस प्रेसिडेन्टले त्यो भनेपछि त कुरा त सिरियस छ भन्नु पऱ्यो कि परेन? जब अमेरिका जस्तो देशमा त यो खाडी युद्धले उथलपुथल गरेर त्यहाँको सबैभन्दा शक्तिशाली राष्ट्रपतिलाई त अप्ठ्यारो पार्छ भने हाम्रा यी नयाँलाई झन् अप्ठ्यारो पर्छ होइन। त्यसकारण अब सिरियसली सोच्नुपर्छ। अब जे हुनु थियो भइसक्यो। अब हिजोको मिटिङले कम्तीमा पनि आम नेपालीलाई एउटा चिज चाहिँ के क्लियर भएको छ भने अब सरकार बन्छ, अब यिनीहरूको आपसी द्वन्द्व हुँदैन भन्ने कुरा एउटा देखाइदिएको छ। अर्को कुरा, रवि लामिछानेको जुन मुद्दा फिर्ता लिने या संशोधन गर्ने भन्ने जुन मुद्दा थियो हिजो सर्वोच्चमा, त्यसमा अब टाइम लाग्छ भन्ने कुरा पनि देखियो। किनभने यो जीबी राईको टिप्पणी चाहिँ पेस गर्नु भनेर भनेको छ। भनेपछि अब रवि लामिछानेको मन्त्रीमण्डल बन्नुभन्दा पहिले निर्णय आउँदैन भन्ने क्लियर भइसकेपछि अब शङ्का गर्नुपर्ने ठाउँ छैन। यिनीहरूलाई अगाडि काम गर्न दिउँ न, सिद्धिगयो नि कुरा।
ए भनेको भूरान्ति रूपमा यिनीहरूले ब्यालेन्समा काम गर्न सकेनन् भने सबैलाई ब्यालेन्समा, सबैलाई समान ढङ्गले अथवा कसैको पक्षधर नभइकन काम गर्न सकेनन् भन्यो भने समस्या हुन सक्छ त्यसो भए बिचमै।
होइन, बाढी आयो भने भाइले त अब पहाडतिर बाढी आएको देखेकै छ नि।
हो हो
बाढी आयो भनेदेखि बाढीबाट भाग्नुपर्छ कि बाढीमै बस्ने हो भने त बाढीले बगाइदिन्छ नि त।
हो हो।
त्यो त बाढी नले पनि असर नगर्ने ठाउँमा जानु पर्यो। बाढीले त भूक्षय पनि गर्छ कि गर्दैन? त्यो जमिन काटेर घर सर सबै बगाइदिन्छ अनि घरमा बस्यो भने त बगाइन्छ नि। बुद्धिमानी त्यो होइन। बाढी पछि हुने जे हामीले गर्नुपर्ने त्यसको लागि पहिले नै तयार गर्नु पर्यो नि। त्यो चान्स टाइम अहिलेको यो मन्त्रीमण्डल बनुन्जेलसम्म अब खाडी युद्धले हाम्रो त्यहाँका भाइ बहिनीको लागि, अभावको लागि, तेलको लागि, मलको लागि, हाम्रो जनताको लागि के गर्नुपर्छ, भोलि यहाँ महँगाई बढ्यो भनेदेखि त्यस अनुसारको आम्दानी दिने के गर्नुपर्छ। हामीलाई सैद्धान्तिक होइन। जस्तो भुइँचालो आयो एकछिनलाई भनौँ, हो कि होइन, सबैभन्दा पहिले के गर्नुहुन्छ, जस जसका घर भत्केको छ तिनीहरूलाई टेन्ट गाडेर भए पनि बस्ने ठाउँ दिनुहुन्छ, खानेकुरा लिएर आउनुहुन्छ। त्यसको लागि तपाईँलाई हेलिकप्टरमा पुर्याउनुपर्छ कि कसरी पुर्याउनुपर्छ, जतिसुकै पैसा लागे पनि 10 रुपियाँको चिज पुर्याउनलाई 100 रुपियाँ लागे पनि त्यो हिसाब किताब गर्दैन नि। त्यहाँ नाफा नोक्सानको कुरा हुँदैन, त्यहाँ देश बचाउने जनता बचाउने कुरामा पैसाको कुरा हुँदैन। त्यस्तै अहिले अप्ठ्यारो परेको छ, यो कुरा सबैले बुझेका छन्। त्यसकारण पनि यो चिज अहिले यसको होमवर्क गर्ने होइन मेरो विचारमा। अब बालेन र रविले भनेको कुरा प्रधान सेनापतिले पनि मान्छन्, सशस्त्रको आइजीले पनि मान्छन्, त्यहाँको अब पुलिसको आइजी, अरू अनुसन्धानवाला भए, सिआइडीहरू भए, त्यसपछि गएर सचिवालय भयो, सचिवहरू, मुख्य सचिव सबैको एउटा मिटिङ गरेर ल तपाईँहरू यो गर्दै गर्नुहोस् भनेर चाहिँ एउटा प्रिकसन होइन त्यो चाहिँ तयार पार्नुपर्छ। जस्तो हामीले कोरोनाको बेलामा चाहिँ हामीले चाहिँ जहाँ जहाँ हाम्रो भारतबाट विदेशबाट आउने ठाउँमा हामीले चाहिँ कोरोना सेन्टर बनाएको थियो नि त होइन, त्यस्तो गर्ने अवस्था आएको छ। त्यो गर्न चाहिँ तुरन्तै गर्नुपर्छ।
ओके, जस्तो हिजो काठमाडौँको माइतीघर मण्डलामा जेनजीहरू बीच नै लफडा भयो। जो जेनजीको अभियन्ता रक्षा बम हुनुहुन्छ उहाँलाई चाहिँ राजसंस्थावादी निकट के अरे जेनजीहरूले जो राजसंस्थाको वकालत गर्दै आउनु भएको छ, जेनजी एयरलाइन्स फर मोनार्की भन्ने उहाँहरूको छ टिम, त्यो टिमले चाहिँ जेनजी आन्दोलन हाइज्याक गरेको भन्दै अमेरिकी युथ काउन्सिलसँग जोडिएको भन्दै रक्षा बम विरुद्ध त्यहाँ नाराबाजी पनि गर्यो र उनलाई त्यहाँबाट लखेट्ने काम पनि भयो। उनी रक्षा बमको टिम चाहिँ त्यहाँ प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर चाहिँ बसिराखेको थियो, तर उहाँहरूले तपाईँकै सरकारले किन गरेर भनेर उहाँलाई प्रश्न गर्दै चाहिँ त्यहाँबाट लखेटियो होइन। यो हेर्दा एउटा पक्षले चाहिँ राजसंस्था चाहिन्छ भनिराखेकै छ जेनजीको पनि, तर अब बन्ने सरकारले त्यसलाई बेवास्ता गरेको देखिन्छ। यो घटनालाई चाहिँ कसरी लिन सकिन्छ?
होइन, यस्ता असन्तुष्ट थुप्रै छ क्या, राज संस्था मात्रै होइन, आम जनता जो 22-52 लाखले भोट दिए, जसले भोट अरू पार्टीलाई दिए, तिनीहरूलाई पनि रिलिफ त चाहिएको छ नि त, हो कि होइन? उनीहरूलाई यहाँ मतलब त्यो सुविधा चाहिएको छ, त्यो सेवा चाहिएको छ। त्यसमा स्वतन्त्र पार्टीका मान्छेले मात्रै चाहिँ सुविधा पाउने हो भनेदेखि त पहिलेको सरकार र अहिलेको सरकारमा के फरक भयो र, होइन? त्यस कारण मैले अब चाहिँ एउटा सर्वपक्षीय भेला गर्नु, बालेनले प्रधानमन्त्री हुने बित्तिकै त्यति भएपछि के हुन्छ भने सबै पक्षको कुरा हुन्छ त्यहाँ, अनि एउटा राष्ट्रिय एकता कायम हुन्छ त्यसले। नभए राष्ट्रिय एकता कायम हुन गाह्रो छ अहिले, किनभनेदेखि उसभित्र नै, पार्टीभित्र नै, स्वतन्त्र पार्टीभित्र नै चाइनिजहरूले खेलिराखेको छ, भारतले खेलिराखेको छ, अमेरिकाको त छँदैछ। भनेपछि एउटा त भू राजनीतिका शक्तिहरूले पनि खेलिराखेका छन्, त्यहाँ विभिन्न गुट पनि छ, विभिन्न ठाउँबाट आएका मान्छेहरू छन्। त्यो रेगुलर पार्टीबाट 10 वर्ष 15 वर्ष पार्टीमा लागेर पार्टीको नीति मानेर पार्टीको चाहिँ डिसिप्लिन मानेर आएका मान्छे कोही पनि छैनन्, हो कि होइन?
हो, फरक आदर्श विचार सिद्धान्त भएकाहरू त्यहाँ मिसिएका छन्।
त्यो छन्। अब पार्टी भनेको स्वतन्त्र पार्टीका चाहिँ यो त्यो पनि 4.5 वर्षभन्दा बेसी छैन, होइन? त 4.5 वर्षमा तपाईँले नीतिहरू ग्राउन्ड लेभलसम्म तपाईँ पुर्याउन सक्नुहुन्न, जनताले बुझेको हुँदैन। अब जनताले त आश मात्रै गरेको छ, त्यो आशलाई विश्वासमा तपाईँहरूले जनतालाई बुझाउन सक्नुपर्छ। यो अहिले नेपालीहरूको आत्मबल एकदम कमजोर भएको छ, आफूमाथि विश्वास छैन, नेतामाथि विश्वास छैन। सबैभन्दा पहिले तपाईँहरूले देशको आत्मबल कायम गर्नुपर्छ। त्यसको लागि सर्वपक्षीय भनेको चिज त्यो। सर्वपक्षीय भेला बोलाउने बित्तिकै यो 3 करोडको सरकार हो भन्ने कुरा प्रमाणित हुन्छ, होइन? त्यो चिज म गर्नु भन्दैछु। अब को मन्त्री आउँछ को मन्त्री आउँदैन त्योसँग मेरो चाहिँ मतलब छैन। विश्लेषकहरूले पनि त्यो कुरामा ध्यान दिनु हुँदैन। विश्लेषकहरूले ध्यान दिने कुरा के हो भनेदेखि अब राष्ट्रिय हितमा के हुन्छ त्यो मात्रै भनिदिने हो। जस्तो मैले भने अहिले राष्ट्रिय एकता र यो सरकारमाथि विश्वास र आम जनताको आत्मबल बढाउनु पर्ने सबैभन्दा पहिलो कुरा त्यो। तपाईँको एकता भएन भनेदेखि तपाईँले यो समस्या फेस गर्न सक्नुहुन्न, यो समस्यासँग तपाईँले भिड्न सक्नुहुन्न। तपाईँ एक ठाउँमा उभिएर भिड्नु भएन भनेदेखि यो समस्या समाधान हुँदैन। त्यो गल्ती नगर्नुहोस् भनेको मात्रै त हो नि मैले।
जस्तो अब भू राजनीति रूपमा अहिलेको नेपालको परिस्थितिलाई निहाल्दा होइन, अहिले जुन अब नयाँ सरकार बन्दैछ, नयाँ सरकारप्रतिको भू राजनीति रूपमा भारत, विशेष गरी भारत, चीन र अमेरिकाको चासो के हो भन्नुहोस् त अलिकति।
होइन, अब पहिलो त उनीहरूलाई नै समस्या छ। यो लडाइँले भारतलाई समस्या छ, चाइनालाई समस्या छ। यो लडाइँ अब चाइना र भारतभित्रै आइपुग्छ भन्ने डर पनि छ, नेपालमा यहाँ खेल्छ भन्ने डर छ, पाकिस्तानमा अमेरिका पस्दैछ त्यो थाहा छँदैछ। 7 जना अमेरिकन सिआइएका मान्छेहरू आएर ड्रोनको ट्रेनिङ दिएर भारतलाई टुक्राउन खोज्दैछ, त्यो प्रमाणित भइसक्यो, हो कि होइन? भारतमै विपक्षी दलहरूले यो फाइदा उठाएर उनीहरू मोदीलाई गाली गर्दैछन्, मोदीलाई क्रिटिसाइज गर्दैछ, जनतालाई भ्रम पार्दैछ। यो दुःखको कुरा हो। अहिले कङ्ग्रेसभित्रै, भारतको कङ्ग्रेसभित्रै त्यहाँका नेताहरूले राहुल गान्धीको विरोध गर्न थालिसक्यो, किनभने यो तेल के मोदीले गर्दाखेरि रोकिएको हो, उसले रोकेर रोकिँदैन नि, हो कि होइन?
हो।
त्यो साधारण कुरा जनताले बुझिसक्यो, त्यो नेताहरूले नबुझ्दाखेरि यस्तो भएको छ त्यहाँ भारतमा। त्यही चिज यहाँ हुनसक्छ। कङ्ग्रेसले यो समस्या समाधान गर्नको लागि र देशको हितमा काम गर्नको लागि यो सरकारलाई समर्थन गर्नुपर्छ हाम्रो नेपाली कङ्ग्रेसले। त्यस्तै एमाले सहयोग गर्नुपर्छ, के अरे प्रचण्डको पार्टीले गर्नुपर्छ, मधेसीले पार्टीले सहयोग गर्नुपर्छ। उनीहरूले गल्ती नगरुन्जेलसम्म उनीहरूलाई गर्नुपर्छ। गल्ती गरेर आफ्नो स्वार्थ र देशको नोक्सान गर्यो भने त्यो तुरन्तै विरोध गर्नुपर्छ, योभन्दा अर्को उपाय छैन।
गुण र दोषका आधारमा समर्थन र विरोध गर्नुपर्छ।
होइन, राष्ट्रलाई परेको खतराको कुरा, गुण र दोष भन्ने कुरा पनि छोडिदिनुहोस्। तपाईँलाई यहाँ घरमा आगो लागिसकेपछि तपाईँ गुण र दोष हेर्ने कुरा होइन, आगो चाहिँ पहिले निभाउनु पर्यो, आफू बाँच्नु पर्यो भनेर त सोच्नु पर्यो नि त। पहिले देश बचाउनुहोस्, यो भू राजनीतिको लडाइँ छ, दुनियाँ छ अहिले विश्वमा छ नि।
भनेको देश आगोको भुङ्ग्रोमा छ हैन अहिले, विश्व नै।
अमेरिकामा अब दुईटा ड्रोन त्यहाँबाट, त्यो त इरानले त पठाएको होइन, 9000 किलोमिटर उड्ने ड्रोन त बनाएको छैन कसैले पनि, मिसाइल पठाएको त होइन, त्यो अमेरिकै भित्रबाट भएको छ। जसरी 10 वर्ष 11 वर्ष पहिले त्यो तपाईँको ट्विन टावरमा त्यहीँकै मुसलमानहरूले प्लेन उडाएर त्यो ट्विन टावरमा ठोक्काएको। अब त अमेरिकाको इन्टर्नल चाहिँ सुरक्षाको उसले हेरिसक्यो, त्यो मिटिङ गरेर त्यसमा उनीहरूले त्यो परराष्ट्र मन्त्रीलाई रक्षा मन्त्रीलाई त्यहाँबाट सुरक्षित ठाउँमा सारिसक्यो, उनीहरूको घर नै सारिसक्यो, उनीहरूको बसाइ नै सारिसक्यो। उनीहरूले त्यहाँ जति पनि मिलिट्री बेसहरू छ तिनीहरूमा फेरि अब एलर्ट भइसक्यो, त्यहाँ सडकमा एलर्ट भइसक्यो। अब त्यहाँ शङ्का कसैको माथि उठ्छ भने त्यो उनीहरूले सीसीटीभी भयो, अरू डिजिटल वर्ल्ड यो प्लेटफर्महरू युज गरेर उनीहरूले त हेरिराखेको छ, उनीहरूले ड्रोनबाट हेरिराखेको छ, माथि चाहिँ हाम्रो जुन सेटेलाइटबाट हेरिराखेको छ। उनीहरूले जब हेरिराखेको छ भने अमेरिका जस्तो देशलाई अप्ठ्यारो पर्यो भने भारतमा आतङ्कवादी काम क्रियाकलाप गर्नलाई सबैभन्दा सजिलो नेपाल छ। अनि त्यस बेला आतङ्कवादीहरूले यहाँ बस्यो भनेदेखि त, यहाँ बेस बनायो भनेदेखि त त्यसमा बालेनले के गर्न सक्दैन, रविले के गर्न सक्दैन, हाम्रो सेनाले के गर्न सक्दैन। सबैभन्दा बुद्धिमानी के हुन्छ भने तिनीहरू आउनुभन्दा पहिले रोक्न सक्नु पर्यो, हो कि होइन? अहिले जुन इरानको एराइभल भिसा जुन रोकेको छ त्यो सही रोकेको छ। यहाँ एक खालेले यो चाहिँ अब के अरे अमेरिकाको तर्फबाट लाग्यो, अमेरिकातिरको लागि कारणले गर्यो, इरानलाई रोक्यो भन्ने कुरा होइन। तिनै इरानीहरू यहाँ आउँछन्, त्यहाँ कसलाई टार्गेट गरेको छ? त्यहाँ आतङ्कवादीलाई, कट्टरपन्थीहरूलाई के अरे टार्गेट गरेर तिनीहरूलाई मारिराखेको छ नि अमेरिकन सेनाले, चाहे इजरायली सेना, तिनीहरू भागेर आउँदैछन्। त्यो रोक्नु सही कुरा हो अघि। अनि हामी चाहिँ यहाँ अहिले अमेरिकाको विरोध गर्ने भएर या अमेरिकाको समर्थन गर्ने भएर हामीले रोकेको भन्न मिल्दैन क्या। यो गर्नुपर्ने चिज हो। हामीहरूले कट्टरपन्थी देशहरूबाट हामीले रोक्नुपर्छ, कसैलाई पनि भिसा दिनु हुँदैन। अब हाम्रा नेपाली बाहेक यहाँ किन चाहियो त्यो? अहिले हामीलाई इरानी किन चाहिएको छ? यहाँ के उनीहरू टुरिस्ट भएर आउँछन् कि हाम्रा इन्भेस्टमेन्ट गर्न आउने काम त छैन, उनीहरू त भागेर आउने हो। को चाहिँ त्यहाँबाट भाग्छ भनेदेखि जसलाई अमेरिका र इजरायलले टार्गेट गरेको छ,
आतङ्कवादीहरू, कट्टरपन्थीहरू आउने भए
अनि त्यो त स्पष्ट छ। अनि यस्तो चिजमा पनि हामी विश्लेषकले कुरा के गर्ने, हाम्रो सिमाना हामीले सुरक्षित राख्नुपर्छ।
राख्नुपर्छ।
भारतबाट पनि शङ्कास्पद मान्छेहरूलाई हामीले रोक्नुपर्छ। यी नै नेपालभित्रै 20 लाख बङ्गलादेशीहरू छन्, तिनीहरूमा कट्टरपन्थी सोच पक्कै छ, हो कि होइन?
त्यो भइदियो भनेदेखि अहिले भारतमै हिन्दू मुसलमानहरूको न्यु खोजा खोज छ। अस्ति हाम्रै चुनावको बेलामा गौरमा र वीरगन्जमा हिन्दू मुसलमानको दङ्गा भयो कि भएन? त यहाँ त जे जहिले पनि हुनसक्छ, त्यो कन्ट्रोल गर्ने स्थितिमा पुग्नुपर्छ मेरो सोचाइ त्यो
जस्तो हामीले निर्वाचनभन्दा अगाडि पनि संवादका क्रममा यदि अब बन्ने सरकार हैन अमेरिका समर्थित मात्रै बन्यो भने चीन हेरेर बस्दैन या भारत पनि त्यसको प्रतिवाद गर्छ या जे पनि हुनसक्छ भनेका थियौँ, तत्काललाई त्यो सम्भावना टरेको हो।
होइन। त्यो त हामीले हुनु हुँदैन भनेर त भनिराखेको छौँ। अहिले मैले त्यसैले त यो सबै शङ्का जुन चाहिँ छ त्यो शङ्कालाई निवारण गर्न सर्वपक्षीय भेला भनेकै त्यही हो नि। त्यसमा बालेनले मान्नुपर्छ भन्ने कुरा छैन, आफ्नो कुरा त्यहाँ कन्भिन्स गरिदिनु नि, सबैले मानिहाल्छ नि। अहिले राष्ट्रिय समस्या छ, राष्ट्रिय विकासभन्दा पनि राष्ट्र बचाउनु पर्ने स्थिति छ। अहिले विकासको त अहिले कुरै नगरे हुन्छ। अहिले नेपालमा विकास केही पनि हुन सक्ने स्थिति छैन, न यहाँ विदेशी पर्यटन आउँछ, न कोही उद्योग हाल्न आउँछ। त्यो अहिले भारतमै भनौँ न, अहिले हिजो एक दिनमा 7 लाख करोड बजारमा घाटा लाग्यो। अनि हामी कहाँमा अहिले कोही आउँछ? के आधारले आउँछ? हामी कहाँ सुरक्षाको पनि स्थिति छैन। अहिले भारतको सरकार मात्रै यस्तो सरकार हो जसले इरानसँग पनि कुरा गर्छ, इजरायलसँग पनि कुरा गर्छ, युरोपियन देशहरूसँग पनि कुरा गर्छ, खाडी देशका सबै त्यहाँका सुल्तानहरू भए, त्यहाँका प्रेसिडेन्ट्सहरूसँग कुरा गरेछ। त्यति नभएर जहाँ जहाँ मुसलमान देश छ उसले मलेसियासँग कुरा गरिसक्यो मोदीले, उसले इन्डोनेसियासँग कुरा गरिसक्यो। अनि बुझ्नु नि कति सिरियस छ यो। अब यो लडाइँ मात्रै होइन, आतङ्कवादी क्रियाकलाप एक्टिभिटिज अब दुनियाँभरि बढ्छ। इरान जुन दिन सिद्धिएर त्यहाँ तपाईँको सत्ता परिवर्तन हुन्छ त्यसको तुरन्तै दुनियाँभरि अहिले जस्तो अफ्रिकामा बोको हराम छ, सिरियामा आइएसआइएस छ, होइन, लेबनानमा हिजबुल्ला छ, यमनमा हुती छ, या हमास छ, हो कि होइन? त्यस्तै पाकिस्तानमा एक दर्जन आतङ्कवादी सङ्गठन छ, तिनीहरूको सबैको ब्रान्च भारतमा छ। यहाँ क्रिस्चियन्सहरूको चाहिँ अब धर्म परिवर्तनको लागि देश फुटाउन कोसिस गर्दैछ। त नेपालमा पनि हामी कहाँमा मैले भने नि 20 लाख चाहिँ मुसलमान चाहिँ बङ्गलादेशका छन् भन्छन्। अब तिनीहरूलाई हामी कहाँमा बोर्डर खुल्ला छ, हामीले त्यहाँ कन्ट्रोल गर्न सक्दैन, हामीसँग त्यो शक्ति नै छैन, त्यो किसिमको हामीसँग सुरक्षा फौजै छैन। तिनीहरूलाई सजिलो लुक्ने ठाउँ हाम्रै हो। हाम्रो पहाडी इलाका छ, जङ्गली इलाका छ। अहिले जङ्गलमा बसेर ड्रोनबाट चाहिँ उनीहरूले आक्रमण गर्न सक्छ, उसलाई फौजै चाहिँदैन। अब ड्रोन भनेको त तपाईँले पार्ट पार्ट हुन्छ, त्यसलाई लगेर एक ठाउँमा तपाईँले जोड्नुहुन्छ र त्यसमा एउटा बम हालेर फालिदिनुहुन्छ, सिद्धिएको कुरा। अहिलेको लडाइँको बेग्लै चिज छ।
जस्तो तपाईँले भन्नुहुन्थ्यो के अरे यदि त्यसो भयो भने चाहिँ भारतद्वारा चाहिँ आक्रमण सुरु हुन्छ या त्रिभुवन विमानस्थल कब्जा गर्ने सम्मको कुरा पनि हुनसक्छ भन्ने कुरा पनि हामीले
यहाँ आतङ्कवादी आयो भने भारत र चाइनाले छोड्दै छोड्दैन, छोड्दै छोड्दैन। अमेरिकनहरूले जसरी अहिले खाडी देशमा चाहिँ उनीहरूको जतिवटा मिलिट्री बेस छ त्यो त सबैमा एट्याक गरिसक्यो नि इरानले, गऱ्यो कि गरेन?
हो गर्यो,
त अमेरिकनहरू यहाँ आयो भने चाइनिजले त्यही बेसलाई हान्छ नि त, भारतले रोक्छ नि त। अनि हामीलाई द्वन्द्व होइन, हामीलाई त्यो द्वन्द्वभन्दा बाहिर चाहिँ यो हाम्रो बोर्डरभित्र चाहिँ सीमाभित्र हामीले रोक्नुपर्छ।
छिर्न दिनु हुँदैन कसैलाई पनि।
त्यही त गर भनेको हो नि। त्यसको लागि सबैभन्दा ठुलो आधारै सर्वपक्षीय एउटा मिटिङ नगरिकन त्यसको विश्वास यो सरकारमाथि जनताको हुन्छ।
ओके, अन्तमा गगन थापाले राजीनामा दिनुभयो। काङ्ग्रेसभित्र उही किचलो छ पुरानै, विशेष महाधिवेशन पछाडि गगन थापा सभापति भइसके पछाडि पनि उनी आफै चुनाव हारे, देशभर काङ्ग्रेस एक किसिमले लज्जास्पद हार भइसके पछाडि नैतिक जिम्मेवारी दिँदै गगन थापाले राजीनामा त दिए, तर काङ्ग्रेसभित्रको विवाद कायमै छ। देउबा पक्षले समानान्तर कमिटी गठन गर्ने, समिति बनाउने सम्मको तयारी गरेको छ भन्ने पनि छ। कसरी लिनु भएको छ काङ्ग्रेसभित्रको यो किचललाई अन्तमा?
यो चुनावको परिणामले त्यो देखाएको छ। कङ्ग्रेस हार्नुको यस्तो लज्जास्पद हार हुनुमा उसले नेता फेर्यो, नीति फेरेन। कङ्ग्रेसलाई फेरि अगर फेरि जगाउनु छ, ठुलो पार्टी बनाउनु छ, स्वतन्त्र पार्टीलाई अगर च्यालेन्ज गर्नु छ, अर्को वैकल्पिक पार्टी हुनु छ भने अहिलेको 21औँ सदीको भू राजनीतिक, आर्थिक स्थिति, सामाजिक स्थिति, हामीमा हुने हाम्रो नेपाली समाज जनतालाई पर्ने अप्ठ्यारोलाई ध्यानमा राखेर नयाँ नीति बनाउन सक्नुपर्छ। त्यो नीति चेन्ज नगरेको हुनाले जनताले नपत्याएको हो, होइन? यो कुरा हामी पहिलेदेखि नै भनेको छ। अब कङ्ग्रेसमा मैले भनेकै छु नि त, मैले त तपाईँहरूकै यो उसबाट शेखरलाई अब सभापति हुने होइन, कङ्ग्रेसलाई पुनर्जागरण गरेर अब नयाँ नीति बनाएर त्यो नयाँ नीति अनुसार केन्द्रीय कमिटी बनाउने, जिल्लाका कमिटीहरू बनाउने, गाउँमा युवाहरू राख्ने, कम्तीमा पनि 60% पढे लेखेका युवाहरूलाई चाहिँ त्यसमा चाहिँ आबद्ध गराउने र जो नयाँ सभापति हुन्छ त्यसले नयाँ नीति लिएर आउने, आफू सभापति नहुने, सिद्धिगयो नि। त्यति त्याग देखायो भनेदेखि
भनेको अब शेखर कोइराला सभापति बनाउनु पर्यो?
पर्दैन, शेखर पर्नु हुँदैन। शेखरले अब यो उमेरमा यो बिग्रेको कङ्ग्रेस, कमजोर भएको कङ्ग्रेसको नीति फेर्ने अभियान चलाउनुपर्छ र नयाँ नेतृत्वलाई, यङ जेनेरेसन जसले 21औँ सदीको नीति बनाउँछ, त्यो नीति बनाउन कङ्ग्रेसलाई शेखरले साथ दिनुपर्छ र त्यो नीति अनुसारको 60% चाहिँ यङ जेनेरेसनलाई राख्ने, 40% चाहिँ अनुभवलाई पनि ठाउँ दिएर नेतृत्व चाहिँ यङलाई नै दिने। सभापति अब होइन, त्यो ठिक हुने भएदेखि त म यो कुरै उठ्ने थिएन नि त, होइन त।
भनेको गगन नै ठिक छन् सभापति, त्यो बाहेकको अर्को।
नयाँ नीति गगनले ल्याउन सकेन नि, गगन र गगनका ग्रुपले ल्याउन नसक्दाखेरि यो भएको। नयाँ नीति ल्याएर नयाँ नेतृत्व दिनुपर्छ एउटा गार्जेनको रूपमा, जसरी गणेश मानजी गार्जेनको रूपमा बस्नु भएको थियो, त्यस्तै एउटा गार्जेनको रूपमा शेखर अगाडि उनको राजनीति त्यो गर्यो भने देशलाई र प्रजातन्त्रलाई ठुलो सेवा हुन्छ। उनी फेरि सभापति लड्ने होइन, उनले अब नेपालमा नेपाली कङ्ग्रेसलाई समय अनुकूल 21औँ सदी र भू राजनीति अनुसारको नीति लागू गर्ने, त्यही नीतिको आधारले स्वतन्त्र पार्टीलाई समर्थन गर्ने, विरोध गर्ने गर्नुपर्छ, आफ्नो रिसले गर्नु हुँदैन।
ओके, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा त हाम्रो यो नै हो, के अरे अभियान हो। हाम्रो अभियानसँग जोडिनको लागि तपाईँहरूसँगलाई हामीले QR code दिने गरेका छ। हाम्रा तिनवटा मेन हाम्रा सहयोगी हुनुहुन्छ, स्ट्यान्डर्ड खबर, इन्द्रेणी खबर र सिधाप्रहारमा हाम्रो यो QR code आउँछ लास्टमा, र हाम्रो राष्ट्रिय सवालको QR code हो। राष्ट्रिय सवालमा मैले बोलेका, हामी राष्ट्रिय सवालमा अरू इन्टरभ्यू, अरूको इन्टरभ्यू राख्दैनौँ, मेरै इन्टरभ्यू बोलेकोमा सुरुदेखि QR code आउँछ। त्यही QR कोडबाट सहयोग गरेर यो अभियानमा जोडिनुहुन्छ भनेर आशा गरेको छु। धन्यवाद।
हस्, नमस्कार।